मैले चाहिँ सपनामा पनि आज प्लेन दुर्घटनाको सपना साँच्चै नै देखेको थिएँ। दुर्भाग्यवश 10 बजेको थियो या 11 बजेको थियो, मैले फेसबुक खोलेर हेर्दाखेरि नभन्दै आज त्रिभुवन विमानस्थलमा चाहिँ प्लेन क्र्यास भयो र त्यसमा चाहिँ 18 जनाको मृत्यु भयो भनेको खबर सुन्दाखेरि मन भक्कानिएर आयो, रुन मन लाग्यो। अस्ति भर्खरै त्रिशुलीमा त्यत्रो गाडी, दुईटा गाडी हराएर अहिलेसम्म बेपत्ता छ, कुनै लासहरूको खोजी छैन। त्यो घाउमा मलम नलाग्दै अर्को घाउ चाहिँ नेपालीहरूको लागि आएको छ। हेर्नुहोस्, यो जिम्मेवारी कसले लिन्छ? खालि हामी चाहिँ एकछिन केही कुराहरू भयो, केही घटनाहरू भयो, त्यसपछि एकछिन चाहिँ हार्दिक श्रद्धाञ्जली दियो, जताततै दियो, अनि त्यसपछि एक दुई दिन शोकमा चाहिँ डुब्यो, त्यसपछि फेरि त्यस्तै, अनि फेरि घटना हुन्छ, अनि फेरि रोदन सुरु हुन्छ। यो प्लेन 21 वर्ष अगाडि चाहिँ, पहिले 21 वर्ष अगाडि नै यो युजमा आएर फेरि नेपाल सरकारले किनेर ल्याएर अनि इन्जिन फेरेर चलाएको रहेछ। हेर्नुहोस्, हाम्रा हरेक अधिकांश प्लेनहरू नेपालको त्यस्तै छन्, सबै बाहिरबाट चाहिँ second hand, third hand, fourth hand नै किनेर ल्याएर यहाँ इन्जिन चेन्ज गरेर चलाउँछन्। अनि केही समस्या आयो भने त्यसलाई कन्ट्रोलै गर्न सक्दैनन् पाइलटहरूले, अनि सिधै क्र्यास हुने हो। गाडीहरू पनि त्यस्तै, हेर्नुहोस् न बाटोघाटो राम्रो छ न केही छ, तर नेपाली जनताको खुन चुसेर 30-40 वर्षसम्म सत्तामा रमाएकाहरू सिर्फ उनीहरूको कुर्ची देख्छन्, कुर्ची बाहेक अरू उनीहरू केही देख्दैनन्। सत्ता चेन्ज गर्ने रोदन यिनीहरूको चलिरहेको हुन्छ। तर नेपाली जनता मरुन्, भाँडमा जाउन्, युवाहरू चाहिँ दिनौँ दिनौँ विदेश जाउन्, यिनीहरूलाई केही पनि मतलब छैन। बास जसरी हुन्छ जनताको खुन पसिना चुसेर खाउँ भन्ने बाहेक अरू केही छैन। हेर्नुहोस्, त्यसैले सारा नेपालीहरूलाई चाहिँ यो दर्दनाक दृश्य आज देखियो, आज भयो। योभन्दा अगाडि पनि भएको थियो, काठमाडौँबाट पोखरा आउँदै गरेको पनि गर्दाखेरि त्यत्रो मान्छेहरू मरे, त्यतिखेरै कुराहरू उठेको थियो, तर त्यो कुरालाई रफा दफा गरियो। अहिले पनि त्यस्तै, अझै अब आउने दिनहरूमा कति घटनाहरू होलान् त्यस्ता, कतिका छोराछोरी मर्नुपर्ने होला अकालमै। यस्तो छ नेपालको हालत। र यिनीहरूको सत्ताको बागडोर यिनीहरूले छोड्दैनन् र जनताको लागि यिनीहरूले कहिले पनि सोच्ने भएनन्। यो देखिसकेको छ। अहिले त्रिशुलीमा गाडी खस्यो, कोही पनि गएनन्, कोही पनि। एकजना रवि लामिछाने गएको, त्यही पनि स्ट्यान्डबाजी हेनतेन हुँदासम्म केही भएन अरे भन्ने छ, तर अहिलेसम्म अरू गृहमन्त्री भएकाहरू कोही पनि पुगेका छैनन्। हेर्नुहोस्, यस्तो छ नेपालको हालत। हामी चाहिँ नेपाली जनता जता पनि मर्ने, सोझा साझा जता पनि मर्ने, तर यिनीहरूले चाहिँ कुनै पनि कुराहरू चाहिँ मिलाउँदैनन् न बनाउँछन्। अहिलेका नागरिक तथा उड्डयन मन्त्री अब यो एयरपोर्ट क्षेत्रतिरको सबै हेर्ने, हरेक कुराहरू हेर्ने मन्त्रालय अन्तर्गत यो पर्नेले चाहिँ अब के भन्छन्, राजीनामा दिन्छन् कि नै? अब यहाँ हुँदैन, यहाँ चाहिँ हुँदैन। इन्डियामा चाहिँ केही रेल दुर्घटना, रेलहरू भएपछि रेल मन्त्रीहरूले।